बाट र म आज तपाईहरुको बीचमा कोरिन्थीको पत्रबाट केही कुराहरू अध्ययन गर्न गइरहेको छु। र हामीले कोरिन्थीको पत्रलाई हेर्छौँ भनेदेखि यो एउटा ठुलो अहिलेको वर्तमान चर्च मण्डलीको हितमा लेखिएको पत्रलाई पनि हामीले यहाँनिर आधार मान्न सक्छौँ। अनि आजभन्दा 2000 वर्ष अगाडि पावलले झन्डै ईसापूर्वक इस्वी सम्वत 50 मा लेखिएको यो पत्र थियो। अनि यो इस्वी सम्वत 50 मा चाहिँ एफिससमा हुँदाखेरि अखैया भन्ने ग्रिसको राजधानीमा बसेर यो पत्र लेखिएको थियो। अनि यो कोरिन्थ भन्ने ठाउँ चाहिँ एउटा व्यापारिक र सांस्कृतिक केन्द्रको हिसाबले एकदमै सेन्टर पर्ने एकदम प्रख्यात सहर थियो। अनि त्यतिखेर त्यहाँनिर पावलले त्यहाँ उनीहरूको रीतिरिवाजहरू, रहनसहन, सांस्कृतिक वेशभूषा, चालचलनहरू, त्यहाँको संस्कृति, त्यहाँका मानिसहरूको कुराहरूलाई अध्ययन गरेर अनि तिनीहरूको जीवनीलाई अध्ययन गरेर यो पत्र लेखिएको हामी मान्न सक्दछौँ। अनि यो पत्र साँच्चै नै अहिलेको सन्दर्भमा यसलाई चाहिँ हामी क्रिस्चियन व्यवहारिक पत्र पनि भन्न सक्दछौँ, अर्थात् मण्डलीको माटाहाटमा लेखिएको पत्र पनि हामी भन्न सक्छौँ। अनि हामी कसरी एउटा असल एउटा चाहिँ चरित्रको र असल व्यवहारिक क्रिस्चियन बन्न सक्छौँ भन्ने विषयमा हेर्छौँ भने यो पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीले हामीलाई निकै नै धेरै कुराहरू सिकाएको पाउँदछौँ। अनि आज म तपाईँहरूको बिचमा पहिलो कोरिन्थी 1:1-31 सम्म केही कुराहरू बोल्न गइरहेको छु। अनि 1को यहाँनिर हामी 1 देखि 10 सम्म हेर्छौँ भनेदेखि यहाँनिर एउटै कुरा छ, धन्यवाद दिएको कुराहरू। अनि धन्यवाद दिएर यो पत्रलाई सुरु गरेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि आएर 11 देखि 17 सम्म त्यहाँनिर विभाजनको कुराहरू, भाट भैलो, एक किसिमको झैझगडाको विषयमा, समस्याको विषयमा पावलले लेख्दछन् भनेदेखि। अनि तेस्रो कुरा ज्ञान र बुद्धि र आश्चर्य कर्महरूको विषयमा, हैन, यहुदी र ग्रिकहरूको, अनि त्यसपछि शास्त्री र फरिसीहरूको चासोको विषयमा यहाँनिर केही समस्याहरू पाएको पावलले उद्धृत गरेर लेखिएको छ। अब यहाँनिर यो एज अ होल यो सबै बाइबल अध्ययन गर्दाखेरि एक अध्यायमा हामी के पाउँछौँ भन्दाखेरि यसमा चाहिँ एउटै कुरा, एउटै शीर्षक मैले के राख्दछु भन्दाखेरि कसैले गर्व गर्छ भनेदेखि ख्रीष्ट येशूमा गर्व गरोस्। आमेन। कसैले गर्व गर्छ भनेदेखि ख्रीष्ट येशूमा गर्व गरोस्। अनि पावल यहाँनिर लेख्दछन् पहिलो पदमा, पहिलो खण्डमा मण्डलीहरूलाई, त्यहाँका विश्वासीहरूलाई यो पत्रमा उल्लेख गर्दै अनुग्रह र शान्ति र धन्यवाद दिएको पाउँदछौँ। किन भन्दाखेरि धन्यवाद भन्ने कुरा चाहिँ एकदमै मानिसहरूको उत्साहको लागि बोलिने कुराहरू हो। अनि पावल चाहिँ एकदमै ज्ञानी बुद्धिमानी मानिस हामी देख्दछौँ। अनि पावल चाहिँ एक हिसाबले अरू प्रेरित भन्दा चाहिँ अझ उच्चको, सुपरलेटिभ, अझ चाहिँ मुख्य, हैन, मुख्य चाहिँ एउटा प्रेरितको रूपमा म चाहिँ देख्दछु। किन भन्दाखेरि पावल चाहिँ होचिन पनि जानेको छ, हैन। पावल चाहिँ एकदमै नम्रमा पनि एकदमै नम्र, दुःख कष्ट ख्रीष्टले जस्तै दुःख कष्ट भोगेको, अनि प्रचारको खातिर, सुसमाचारको खातिर पटक पटक जेलमा परेको, कोर्रा खाएको, मानिसहरूले हेला गरेको, अनि ठाउँ ठाउँमा मण्डली स्थापना गर्ने व्यक्ति चाहिँ पावल नै थिए। अनि पावल चाहिँ सर्वोच्च, हैन, सर्वोत्कृष्ट प्रेरितको रूपमा हामी पाउँदछौँ। अनि यो किन भयो भन्दाखेरि बाइबलमा पावलले धेरै नै, हैन, परमेश्वरको दर्शनमा परमेश्वरले चलाउनु भएको कुराको आधारमा काम गरेको हामी पाउँदछौँ। पावल यस्तो व्यक्ति थियो जसले चाहिँ आफ्नो ज्ञान र बुद्धिमा चाहिँ काम गर्ने व्यक्ति थिएनन्, तर परमेश्वरको अगुवाईमा, पवित्र आत्माको अगुवाईमा काम गर्ने व्यक्ति चाहिँ पावल देख्दछौँ। अर्थात् हामी प्रेरित भन्ने बित्तिकै प्रेरितको अर्थ आफ्नै आँखाले परमेश्वरलाई देख्नु, परमेश्वरको दर्शन प्राप्त गर्नु, हैन, अनि त्यसपछि आएर परमेश्वरको बोलावट पाएर कुनै काम र कुनै खास उद्देश्यको निम्ति जानु, हैन, परमेश्वरबाट पठाएको, परमेश्वरले सिधै हैन पठाएको व्यक्तिलाई चाहिँ हामी प्रेरित भन्न सक्दछौँ। अनि पावल चाहिँ यस्तो व्यक्ति थिए, पावल चाहिँ यस्तो प्रेरित थिए जसले चाहिँ हैन काम गरेको, परमेश्वरको डाइरेक्ट दर्शन पाएर अनि परमेश्वरको मूल उद्देश्यमा काम गरेको व्यक्ति हामी पाउँदछौँ। कसैले म चाहिँ एपोस्टल हैन आशिष एपोस्टल राम श्याम भनेर चाहिँ त्यो नाम मात्र राखेर चाहिँ एपोस्टल हुने होइन, तर एपोस्टल हुनलाई, प्रेरित हुनलाई चाहिँ विशेष परमेश्वरको हैन आदेश अनि निर्देशन अनि परमेश्वरबाट पठाएको भिजन, दर्शन अनि परमेश्वरलाई खुद आफ्नै आँखाले देखेको हुनुपर्दछ। अनि यस कारणले गर्दाखेरि पावल चाहिँ सर्वोत्कृष्ट प्रेरितमा हामी पाउँदछौँ। अनि पावल चाहिँ एकदमै मानिसहरूसँग हैन व्यवहारिक कुराहरू सिकाउने कुराहरूदेखि लिएर डिलिङ गर्ने कुराहरू, कसरी कुरा गर्ने कुराहरू गर्नुपर्छ भन्ने विषयमा एकदमै सिपालु, एकदमै पोख्त व्यक्ति हामी देख्दछौँ हैन। बाइबलमा धेरै पटक मानिसहरूले भन्ने गर्दथे हैन, शरीरले खाएको आत्मालाई लाग्दैन, शरीरले जे गरे पनि आत्मालाई केही हुँदैन हैन, शरीरले चोरे पनि, हत्या गरे पनि, रक्सी खाए पनि, व्यभिचार गरे पनि आत्मालाई दोष लाग्दैन। तर पावलले भन्दछन् हैन, यदि हामीले शरीरले त्यो ठिकै छ ल, त्यो तपाईँले भन्नुभएको ठिकै छ, तर हामीले शरीरले खायो भनेदेखि हैन आत्मालाई दोष नलागे पनि अरू नयाँ विश्वासी अनि हामीसँग रहने मण्डलीका विश्वासीलाई असर पर्छ, उनीहरूको विश्वास कमजोर हुन सक्छ। त्यसपछि त्यसले चाहिँ ठुलो समाजमा, मण्डली इतिहासमा, मण्डलीमा ख्रीष्टको विरोधको कामहरू हुन सक्दछ अनि ख्रीष्टलाई अपमानित हुने कुराहरू गर्न सक्छ भन्ने कुराहरू धेरैपल्ट सिकाएको हामी पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि पावलले जहिले पनि मानिसहरूलाई उत्साह दिने हैन, धन्यवाद दिएर कुरा गर्ने राम्रो छ हैन, एकदमै मानिसहरूलाई जित्न जानेको, फकाउन जानेको कुराहरू हामी पाउँदछौँ हैन। कुनै पनि मानिसलाई जित्नुपर्छ भनेदेखि सिधै हैन उसको समस्या देखाएर हुँदैन। कसैलाई हामीले कुरा गर्छौँ भनेदेखि यो पावलको जीवनमा हामी हेर्छौँ भनेदेखि पावलले जस्तै नै हामीले अलिकति धन्यवाद दिएर, राम्रो छ, उत्साह दिएर अनि बिस्तारै बिस्तारै सही ट्र्याकमा सही कुरा गर्दै अनि ठिक ठाउँमा ल्याएर अनि त्यसपछि हैन समस्याको समाधान गर्नतर्फ लाग्नुपर्छ। अनि यस कारणले गर्दाखेरि कोरिन्थीको मण्डलीमा, कोरिन्थी सहरमा धेरै समस्या थियो। पाप थियो, व्यभिचार थियो, चोरी थियो, हत्या थियो, कलह थियो, विध्वंस थियो, विवाद थियो, विभाजन थियो है, तै जान्ने मै जान्ने है, एक किसिमको आश्चर्य कर्महरूमा विश्वास गर्ने, साइन्सको कुरामा चाहिँ त्यतिखेर उनीहरूले आजभन्दा 2000 वर्ष अगाडि नै नेपालमा त भर्खर भर्खर साइन्सको विकास भएको छ, टेक्नोलोजीको कुराहरूमा उनीहरू चाहिँ एकदमै हैन मन लगाउने, डुलाउने यहुदीहरू आविष्कारको कुराहरूमा, साइन्सको चमत्कारको कुराहरूमा, आश्चर्य कर्ममा चाहिँ मन लगाउने, ग्रिकहरू पनि बुद्धिजीवी हुन खोज्ने, मैले जति पढेको कोही छैन भन्ने कुराहरू, म जस्तो दार्शनिक विद्वान कोही छैन भन्ने कुराहरूमा चाहिँ तर्क गर्ने, एकदमै फिलोसोफी, अहिलेको भाषामा भन्दाखेरि फिलोसोफीहरू, फिलोसोफरहरू थिए तिनीहरू हैन, बौद्धिक रूपमा उनीहरू चाहिँ एकदमै पोख्त व्यक्तिहरू थिए। त्यो कुरामा मन लगाउने, पढ्न मन लगाउने हैन, धेरै कुराहरू स्टडी गर्न मन लगाउने व्यक्तिहरू थिए। त्यतिखेर त्यो व्यक्तिहरूको बिचमा पावल उभिएको थियो। अनि त्यहाँको सहरमा झन्डै झन्डै 7 लाखभन्दा बढी मानिसहरू थिए हैन। त्यतिखेर पनि सायद 2000 वर्ष अगाडि नै बीसौँ हजार मान्छे अट्ने स्टेडियमहरू, रङ्गशालाहरू निर्माण गरिसकेका थिए। नेपालमा अहिलेसम्म पनि छैन बीसौँ हजार अट्ने रङ्गशाला। अनि कोरिन्थी सहर यति प्रख्यात सहर थियो हैन, एउटा भौतिक, भौगोलिक अनि आर्थिक रूपमा, इकोनोमिक्स हिसाबले सबै कुरामा चाहिँ एकदम प्रख्यात सहर। त्यसमध्ये त्यहाँनिर सबै खालका मानिसहरू हैन, विभिन्न खालका व्यभिचारीहरू हैन, ज्ञानी बुद्धिजीवीहरू पनि, कमजोर पनि, धनी पनि, गरिब पनि, सबै खालका मानिसहरू थिए। त्यतिखेर पावलले उनीहरूसँग कसरी अब ख्रीष्टको कुरा सुनाउने, कसरी चाहिँ उनीहरूलाई प्रचार गर्ने, कसरी उनीहरूको व्यवहारलाई सही तरिकाले एक ठाउँमा ल्याउने र उनीहरूलाई कसरी परमेश्वरको ख्रिस्तीय व्यवहार सिकाउने भन्ने कुराहरू पावलको निम्ति ठुलै चुनौती थियो। अनि त्यतिखेर हैन दोस्रो समस्या के थियो भन्दाखेरि मण्डलीहरूमा चाहिँ मतभेद हैन। अनि मण्डलीमा मतभेद किन भयो भन्दाखेरि त्यतिखेर सानो सानो झुन्डहरूमा पनि कसैले म केफासको, कसैले अपोलोसको हैन, यहाँनिर 12औं पदमा हेर्छौँ भनेदेखि कसैले म पावलको, कसैले चाहिँ म ख्रीष्टको हुँ भनेर त्यहाँनिर विभाजन गर्दथे। त्यतिखेर मानिसहरूले तर्क वितर्क गर्ने गर्दथे। अहिले पनि मानिसहरूको जीवनमा हामी हेर्छौँ भनेदेखि यस्तै खालको तर्क र वितर्क भइरहेको छ। अहिलेको समस्या अहिलेको नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा पनि अहिले पनि यो समस्या छ। म फलानु चर्चको होइन, म चाहिँ प्रेसबिटेरियनको, म चाहिँ मेथोडिस्टको हैन, म चाहिँ फलानु ठुलो पास्टरको हो, म चाहिँ हैन मेरो यति यति विश्वासी, हैन, हामी 5 घन्टा प्रार्थना गर्ने, हामी चाहिँ 40 दिन उपवास बस्ने, हामी एक दिनमा एक छाक पनि नखाने, हैन, यस्तो यस्तो त्यो सबै कुराहरू विभाजन ल्याउने कुराहरू मात्र हो। त्यो चाहिँ ख्रीष्टबाट आएको पक्कै पनि होइन, त्यो चाहिँ दुष्ट र शैतानले ल्याएको एउटा विभाजन मात्र हो। अनि त्यो कुरालाई पावलले कसरी मध्यनजर गर्नुहुन्छ भन्दाखेरि पावलले भन्नुहुन्छ, हैन, ल ठिकै छ, सबैजना सबै ठाउँमा ठिकै छ, तर के ख्रीष्ट बाँडिनु भएको छ र, हैन? के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगिनु भएको छ र? कोही पत्रुस, अपोलोस, कोही हैन, या कोही फलानु फलानु क्रुसमा टाँगेर कसैलाई जीवन दिन बचाउनको निम्ति क्रुसमा टाँग्नु भएको छ र? वा कसै कुनै पनि व्यक्तिको नाममा चाहिँ बप्तिस्मा कसैले लिएको छ र, हैन? कसैले पावलको नाममा बप्तिस्मा लियो र, हैन? यहाँनिर एकदमै राम्रो प्रश्न गरेको छ। अनि त्यो प्रश्नलाई हामी हेर्छौँ भनेदेखि साँच्चै नै आज पनि, हैन, नेपालमा विश्वव्यापी रूपमा, हैन, मैले त फलानुसँग बप्तिस्मा लिएको, फलानु चर्चमा जाने, यो किसिमको अहमपना, विभाजन ल्याउने कुराहरू छँदैछ। तर यो चाहिँ पक्कै पनि ठुलो यो चाहिँ राम्रो कुरा होइन। तर परमेश्वरको वचनमा हामी विश्वास गर्छौँ भनेदेखि ख्रीष्टलाई चाहिँ हामी सेन्टर मान्छौँ, हैन, ख्रीष्टलाई चाहिँ मुख्य बिन्दु मान्छौँ भनेदेखि ख्रीष्टलाई चाहिँ आधार बनाएर कुरा गर्नुपर्छ, हैन। हामी विश्वास गर्छौँ ख्रीष्टलाई, अनि ख्रीष्टको चर्चमा जान्छौँ, ख्रीष्टलाई विश्वास गरेर, अनि ख्रीष्टको नाममा बप्तिस्मा लिएका हौँ नि। त्यो कारणले गर्दाखेरि त्यसमा मतभेद गरेर कुनै, हैन, पाउने कुरा केही छैन। पावलले सम्झाएर त्यहाँनिर मानिसहरूलाई सम्झाएको छ, हैन। अनि त्यसपछि आएर यहाँनिर राम्रो कुराले प्रश्न गरेको छ। अनि बप्तिस्मा दिनु, सुसमाचार प्रचार गर्नु त्यो ठुलो कुरा होइन, तर ठुलो कुरा ख्रीष्टलाई चिन्नु र ख्रीष्टलाई चाहिँ आधार मानेर आफ्नो जीवन बिताउनु र व्यवहारिक रूपमा हामी सबैजना मिलेर बस्नु ठुलो कुरा हो भनेर यहाँनिर 17 पदमा सिकाएको छ। त्यसपछि आएर 18 देखि यहाँनिर 21 सम्म बुद्धि र ज्ञानको विषयमा, आश्चर्यकर्मको विषयमा, धनी गरिबको विषयमा, दुर्बल र शक्तिशालीको विषयमा, हैन, सांसारिक ज्ञान र आत्मिक ज्ञानको विषयमा मानिसहरूको तुलना गरेको छ। त्यतिखेर कोही धनी थिए, कोही गरिब थिए, अहिले पनि छन् नेपालमा, अब सबै ठाउँमा, सबै देशमा कोही शक्तिशाली, कोही दुर्बल, हैन, कुनै चाहिँ बुद्धिमानी, कोही चाहिँ निर्बुद्धि। अनि कतिजना चाहिँ एकदमै टेक्नोलोजीको कुरामा, हरेक साइन्सको कुरा, वैज्ञानिक कुराहरूमा चाहिँ अगाडि बढेको, कोही चाहिँ पछाडि पढेको, हैन। अनि कसैले चाहिँ साइन्सलाई बढी मुख्य जोड दिएर कुरा गर्ने। अनि बाइबलमा एक ठाउँमा लेखिएको छ, हैन, hurried people lost the way, हैन, साइन्सको कुराहरू, विज्ञानको कुराहरू बढी खोजी गर्नेहरू, हतार गर्नेहरू चाहिँ सत्य कुराहरूलाई चाहिँ, हैन, पछि पारेर उनीहरूले चाहिँ सत्य कुरालाई छोडेको पनि हामी पाउँदछौँ। अझ साइन्स त्यही नै भइरहेको छ। विज्ञानले चाहिँ खालि, हैन, राम्रो कुरा मात्र, हैन, छिटो छिटो कुरा जे जे हुन्छ त्यो कुरा मात्र पत्ता लागेको छ, जुन कुरा परमेश्वरले पहिले दिइसक्नु भएको थियो। तर त्यसपछि उनीहरूले सत्य कुराहरूलाई चाहिँ पछि पार्दै अझ अरू नै कुराहरूसँग उनीहरू चाहिँ अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि पावलले यहाँनिर राम्रो कुरा गरेको छ, हैन, यो संसारमा बुद्धिमानी को छ, हैन, परमेश्वरको मूर्खता नै यो संसारको बुद्धिमानी भन्दा ठुलो कुरा हो। अनि संसारमा शक्तिशाली को छ र? परमेश्वर जब दुर्बल हुँदाखेरि, हैन, दुर्बल त हुनु न एउटा उदाहरणको रूपमा परमेश्वर दुर्बल हुँदाखेरि पनि यति शक्ति, यहाँको कोही शक्तिशाली मानिसले परमेश्वरसँग तुलना गर्न मिल्दैन। अनि यस संसारमा ज्ञानी, बुद्धि, शक्तिशाली, हैन, जेसुकै कुरा गरे पनि आज त्यो कुरामा चाहिँ मानिसहरूको लागि घमण्ड गर्नु, अहङ्कार गर्नु व्यर्थको कुराहरू रहेको कुरा हामी त्यहाँनिर पावलले देखाएको छ। अनि परमेश्वरले जब निर्बुद्धि, गरिबीहरू, अनि परमेश्वरले चाहिँ तुच्छ ठहरिएका संसारकोमा चाहिँ एकदमै निर्बुद्धि मानिसहरूलाई चाहिँ चुन्नुभयो, छान्नुभयो, त्यतिखेर अनि मानिसहरूले देखे पछि परिवर्तन भएका, अनि ख्रीष्टमा गइसकेपछि मानिसहरू परिवर्तन भएर एकदमै बुद्धिमानी भएको, हैन, आत्मिक रूपमा चाहिँ धनी भएको, अनि परिवर्तन भएपछि उनीहरू चाहिँ एकदमै बुद्धिमानी, ज्ञान र बुद्धिको कुराहरूमा सिक्दै अगाडि बढेको कुराहरू जब देख्दछन्, त्यसपछि पावलले, हैन, त्यहाँनिर अर्को एउटा शब्द चलाएको छ। अब, हैन, परमेश्वरले यसरी छान्नु भएको छ ताकि बुद्धिमानीहरूलाई परमेश्वरले छान्नुभयो, निर्बुद्धिलाई छान्नुभयो ताकि बुद्धिमानीका मानिसहरूको चतुर्याइलाई चाहिँ नष्ट गर्नलाई, उनीहरूको बुद्धिमानी मानिसलाई शर्ममा पार्नलाई परमेश्वरले त्यो कुराहरू गर्नुभएको छ भन्ने कुराहरू यहाँनिर देखाउनु भएको छ।
परमेश्वरले नगर्ने कुराहरूलाई चुन्नुभयो, परमेश्वरले गरिब मानिसहरूलाई चुन्नुभयो, परमेश्वरले लाचार व्यक्तिहरूलाई चुन्नुभयो, परमेश्वरले संसारको स्तरमा तुच्छ ठहरेका, नीच ठहरेका व्यक्तिहरूलाई चुन्नुभयो। यहाँसम्म कि कुनै पनि काम नलाग्ने व्यक्तिलाई पनि परमेश्वरले चुन्नुभयो, ताकि परमेश्वरले देखाउन चाहनुहुन्छ कि तीबाट पनि परमेश्वरको महिमा हुन्छ, काम हुन्छ। ती व्यक्तिले पनि ठुलो ठुलो आविष्कार, अचम्मको कामहरू, ज्ञान र बुद्धिको कुराहरू गर्न सक्छन् भन्ने कुराहरू परमेश्वरले देखाउनु भएको छ। त्यो कुराहरू मानिसहरूको नजरमा देखाउनु भएको छ। अनि यस कारणले गर्दाखेरि अब गर्व गर्नेले परमेश्वरमा मात्र, येशू ख्रीष्टमा मात्र गर्व गर्नुपर्छ, किनकि हामीले पाएको ज्ञान र बुद्धि केही पनि होइन, तर परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिले चाहिँ ठुलो ठुलो आश्चर्य कर्म हुन्छ, ठुलो ठुलो घटनाहरू हुँदछ, ठुलो ठुलो चिन्हहरू, चमत्कारहरू हुँदछ। अनि परमेश्वरले जब दिनुहुन्छ त्यो चाहिँ कहिले पनि सिद्धिँदैन, अनन्तसम्म रहिरहन्छ। एक समय हामी गरिबी थियौँ होला, तर हामीलाई आत्मामा धनी बनाउनु भएको छ, प्रशस्तताको जीवन दिनुभएको छ। एकपल्ट हामी मूर्ख थियौँ, अटेरी थियौँ, निर्बुद्धि थियौँ, अब परमेश्वरले हामीलाई सही बाटो देखाउनु भएको छ, बुद्धिमानी बनाउनु भएको छ। परमेश्वरको वचनद्वारा हामीलाई सिकाइएको छ, सत्यताको बाटोमा हिँडाउनु भएको छ। हामी चाहिँ बरालिएका एकदम पुस्ता हौँ, हामी चाहिँ एकदमै सच्याएका पुस्ता हौँ, हामी चाहिँ साँचो कुरा पाएका व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि गर्व गर्छौँ भनेदेखि ख्रीष्ट येशूमा गर्व गर्नेछौँ, किनकि हामीलाई परमेश्वरले बनाउनु भएको छ। र जसलाई परमेश्वरले उठाउनुहुन्छ, बनाउनुहुन्छ, त्यो व्यक्ति कहिले पनि डगमगाउने छैन, त्यो व्यक्ति कहिले पनि लड्ने छैन। आमेन। यस कारणले गर्दाखेरि गर्व गर्नेले परमेश्वरमा, ख्रीष्ट येशूमा गर्व गरोस्। आज यस संसारमा धनी को छ र, यो संसारमा बुद्धिमानी को छ र, यो संसारमा चाहिँ ठुल्ठुलो वैज्ञानिकहरू, चमत्कार गर्ने मानिसहरू कहाँ छ र, शक्तिशाली मानिसहरू को छ र? तिनीहरू पनि एक दिन नष्ट भएर गइरहेका छन्। तिनीहरू पनि एक न एक दिन तिनीहरू एक न एक दिन उनीहरू चाहिँ पतन भएर गइरहेका नै छन्। तर तपाईँ र मलाई जब परमेश्वरले यो दान र वरदान दिनुभएको छ, अनि प्रशस्तताको जीवन दिनुभएको छ, अजम्बरी जीवन दिनुभएको छ, अनि परमेश्वरले तपाईँ र मलाई मुक्ति र उद्धार दिनलाई चुन्नुभयो, छान्नुभयो। अब यो चाहिँ सधैँभरि रहिरहने कुराहरू हो। यो चाहिँ कसैले खोस्न र कसैले चाहिँ यसलाई हटाउन सक्ने छैन। आमेन। यस कारणले गर्दाखेरि गर्व गर्नेले ख्रीष्ट येशूमा गर्व गरोस्। आमेन। आजको वचन सुनिदिनु भएको लागि सबैलाई धन्यवाद।